नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अघिल्लो मेरो प्रवचनमा मैले 10 किसिमका संयोजनहरू विषयमा बोल्दै थिएँ र ती संयोजनहरूले नै अर्को पुनर्जन्म लगाउने भन्ने कुरा पनि हामीले क्लियर गऱ्यौँ। र मैले बारम्बार तपाईँहरू समक्ष के बोल्दै थिएँ भने हामीले धर्म श्रवण गर्नुपर्छ, बेला बेलामा धर्मको विषयमा छलफल गर्नुपर्छ भनेर मैले बारम्बार दोहोऱ्याउँदै थिएँ। धर्म श्रवण गरेर मात्र पुग्दैन, छलफल गरेर मात्र पुग्दैन, धर्मको कुरालाई हृदयगम गरेर मनमा लिएर मैले साँचो अर्थमा धर्म अभ्यास गर्दैछ कि छुइनँ त्यो मूल्याङ्कन पनि आफैले आफूलाई गर्नुपर्छ। धर्मको अभ्यास मैले ठिक तरिकाले गर्दैछु या गर्दै छुइनँ भन्ने कुरा पनि आफूले होस पुर्याएर विश्लेषण गरी आफैले आफूलाई विश्लेषण गरी धर्म पालन गर्नमा अझ अघि बढ्ने, धर्मको पालनमा अझ गम्भीर बन्ने कुरामा हामी सचेत सजग हुनुपर्दछ। अझ अब संयोजनको कुरामा हामीले काम रागको पनि कुरा गऱ्यौँ, पतिघको पनि कुरा गऱ्यौँ। अब म नम्बर छैठौँ संयोजनमा आसक्तिको कुरा गर्छौँ। आसक्ति, एट्याचमेन्ट, टाँसिने, सबभन्दा खतरा त्यही छ, टाँसिने। आफूलाई मनपर्ने कुरामा ठिक भए पनि ठिक नभए पनि टाँस्ने, टाँसिने। अब हाम्रो बानी व्यवहार के हुनसक्छ भने राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ र त्यो बानी भएपछि त्यसमा टाँसिने स्वभाव हुन्छ, जसले गर्दाखेरि आफ्नो स्वभावलाई हामीले परिवर्तन गर्न सक्ने हुँदैनौँ। यसकारण टाँसिने, एट्याचमेन्ट, त्यो स्वभावलाई हामीले त्याग्नुपर्छ। आसक्ति, फेरि फेरि प्राप्त गर्ने त्यो आसक्ति, त्यसैमा लीन हुने, त्यो चाहिँलाई पनि हामीले त्याग्नुपर्छ। त्यो आसक्तिले पनि पुनर्जन्ममा निकै ठुलो प्रभाव पर्ने हुन्छ। अब त्यस्तै अब हामीले रागको कुरा गऱ्यौँ। त्यो टाँसिनु भनेको नि एउटा राग भएपछि मात्र टाँसिनु हुन्छ। त्यसलाई रूप राग, अरूप राग भन्ने हुन्छ। मतलब रूप राग, मतलब रूपको यो रियालम हुन्छ, रूपको त्यो जुन संसार हो, त्यस्तै अरूपको संसार पनि हुन्छ। ठुल्ठुलो ब्रह्मलोकहरू अरूप संसार, त्यस्तै रूपलोकहरू हाम्रो यो रूप लोक, अरूप लोक, यो अरूप लोक र रूप लोकमा टाँसिने स्वभावले गर्दाखेरि पनि हाम्रो पुनर्जन्म भएको हुन्छ। यसकारण ती रूप लोक भनेको जस्तो देवलोकमा म जन्म नपाऊँ त्यस्तो हुन्छ नि, त्यस्तै अरूप लोक पनि हुन्छ जहाँ कुनै किसिमको रूप नै हुँदैन। जे होस्, लोक भनेको नि संसार हो, त्यो संसारमा फेरि फेरि जन्म लिनु नपरोस्। यसकारण त्यो आसक्तिबाट बच्नको लागि संसारमा फेरि फेरि जन्म नपरोस् भन्ने आसक्तिलाई संसारमा फेरि फेरि जन्म लिनु नपर्ने हुनको लागि हामीले ती आसक्तिलाई पनि निर्मूल गर्नुपर्छ, हटाउनुपर्छ। त्यसै अर्को मान भनेको अभिमान भन्छौँ हामी, कन्सिट भन्छ। हामी मान खोज्छौँ, मान, हामी अभिमानी भन्छौँ नि, आफ्नो मानको लागि अभिमानी सबै एकदम म मेरो एमा अरूले मलाई मान गरोस्, अरूले मलाई सम्मान गरोस्, त्यो मान खोज्ने हाम्रो स्वभाव हुन्छ। त्यो स्वभावलाई पनि हामीले अन्त्य गर्नुपर्छ। मान खोज्ने, मलाई सबैले हेरोस्, मेरो कुरा सुनोस्, मेरो कुरा बुझोस्, मेरो कुरामा ध्यान दिएर सुनोस्, त्यस्तो खोज्ने प्रवृत्ति हाम्रो हुन्छ। यानि हामी मान अभिमान हाम्रो स्वभाव हुन्छ भने त्यसलाई पनि हामीले हटाउनु पर्छ। अनि त्यो कारण त्यो मानले गर्दाखेरि पनि हाम्रो पुनर्जन्ममा निकै ठुलो सहयोग पुर्याएको हुन्छ। अनि अर्को उद्धच्च, उद्धच्च भनेको के छ भने रेस्टलेसनेस भन्छ नि, मनमा हाम्रो कुरा खेल्छ के, मनमा हामी कुरा मतलब हामीले भात पकाउँदाखेरि चामल त्यो आगोमा पर्दाखेरि चामल कसरी त्यो पाक्छ, त्यति बेला कसरी त्यो चामल पाक्दाखेरि चामलको देख्दाखेरि हाम्रो के छ भने भित्रभित्र मनमा पनि त्यो भात पकाउँदाखेरि मन भात पकाउँदाखेरि त्यो चामल कस्तो हुन्छ, त्यसै हाम्रो मनमा पनि अनेकौँ कुराहरू खेल्दाखेरि हामी कहिलेकाहीँ हाम्रो मन भतभत पोल्ने हुन्छ। यसकारण जब मनमा कुरा खेल्छ तब मन अशान्त हुन्छ। यसकारण अनि उद्धच्च भनेको नि अशान्त हुनु, मनले आराम नपाउनु। यसकारण मनलाई आराम गर्नको लागि, मनलाई शान्त पार्नको लागि हामीले मनलाई शान्त पार्ने हाम्रो प्रयास हुनुपर्छ। त्यो मन अशान्त हुँदाखेरि, अशान्त मन लिएर मृत्यु हुँदाखेरि त्यसको पुनर्जन्म राम्रो हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। अनि अविद्या सबभन्दा खतरा, इग्नोरेन्स भन्छ, अज्ञानता। अज्ञानताको कारणले गर्दाखेरि पनि फेरि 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 हामी जन्म लिनुपर्ने हुन्छ, पुनर्जन्म हुन्छ। यसकारण अज्ञानतालाई हटाउने हाम्रो प्रयास हुनुपर्छ। वास्तविकता यथार्थतालाई बुझेर त्यो वास्तविकता यथार्थतालाई बुझ्न सक्यौँ भने हामीले अज्ञानतालाई हटाउन सक्छौँ र त्यो अज्ञानताले गर्दाखेरि पनि हाम्रो पुनर्जन्म हुन्छ। त्यो अज्ञानता पनि त्यो के हुन्छ भन्दाखेरि संयोजन हो, अर्को जन्म दिने संयोजन हो। यसरी हामीले 10वटा संयोजनको कुरा गऱ्यौँ। अब अर्को श्लोकमा हामी लागौँ। मा पमदा मनयो जेय मा कामरति सन्थो अपमत्तेहि झामन्ती पप्पति विपुलम सुखम। परमात्मा मन नलगाऊ, त्यही कुरा दोहोरिएको छ। भगवान बुद्धले कति कुराहरू दोहोऱ्याइ तेहोऱ्याइ भन्नुहुन्छ। त्यस्तै यो धम्मपदमा पनि कति कुराहरू दोहोऱ्याइ तेहोऱ्याइ भन्नुहुन्छ, किनभने उहाँले जोड दिनुभयो। जस्तो प्रमादलाई हटाउनु पर्छ भन्ने कुरामा उहाँले जोड दिनुहुन्छ, अप्रमादी हुनुपर्छ भन्ने कुरामा बुद्धले हामीलाई जोड दिनुहुन्छ। त्यसकारण हामीले सोच्नुपर्ने कुरा के छ भने प्रमादमा मन नलगाउनु, त्यस्तै पञ्चकाम गुणमा पनि आसक्त नहुनु भने त्यस्तो गर्न सकेको खण्डमा विपुल सुख प्राप्त हुन्छ अरे। विपुल भनेको प्रशस्त सुख। हामीले प्रमादबाट आफ्नो हृदयलाई हटाउन सकेको खण्डमा, त्यस्तै पञ्चकाम गुणबाट आसक्त हुनुबाट आफूलाई बचाउन सकेको खण्डमा, अप्रमादी भएर समथ र विपश्यनामा लाग्न सकेको खण्डमा हामीले विपुल सुख, प्रशस्त सुख भोग्ने मौका पाउँछौँ। विपुल सुख भनेको सुखको अनुभव, विपुल सुख अनुभव हामीलाई हुन्छ। यसकारण अपमादरतो, अपमादरतो भनेको अपमादमा रत हुनु अरे, अपमादमा ध्यान दिनु अरे, अपमादमा अभ्यास हुनु अरे। भिक्खु प्रमादे भए दसी, एकजना भिक्षु प्रमादी हुनुमा उसले भय देख्छ। यहाँ भिक्षुलाई सम्बोधन गर्नुभएको छ बुद्धले, तर यो कुरा हामी सर्वसाधारण गृहस्थमा पनि लागू हुन्छ। हामीले प्रमादी जीवनमा भय देख्नुपर्छ, डर देख्नुपर्छ। अप्रमादी हुनुको लागि अप्रमादीमा हामी अभ्यासरत हुनुपर्छ। यसकारण संयोजनम अनुठुलम, जस्तो अघि हामीले संयोजनको कुरा गरौँ, त्यो संयोजन कुनै ठुला संयोजन होला, कुनै सानो संयोजन, जे होस् संयोजन भनेको नि नराम्रो हो जसले अर्को जन्म गराउँछ। त्यो संयोजनको विषयमा 10वटा संयोजनको कुरा गऱ्यौँ। संयोजन हुनु थोरै धेरै सानो ठुलो भन्ने कुरा आउँदैन। संयोजन भन्नु नै नराम्रो हो जसले अर्को हाम्रो पुनर्जन्मको कारण जन्माइदिन्छ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। प्रमाद हुनुमा भय दोष हामीले देख्नुपर्छ, डर मान्नुपर्छ। यसकारण त्यो संयोजनहरूले नि हामीलाई आगोले जस्तै भतभत पोलिदिने हुन्छ। आगो सल्केर आगो सल्कँदै गएपछि त्यसले सानो ठुला जे पनि उसले चाहिँ आफ्नो बसमा राखेर पोलिदिन्छ, आगोले भस्म गरिदिन्छ। त्यस्तै हाम्रो मनमा संयोजन भएको खण्डमा संयोजनले हामीलाई भस्म गरिदिन्छ। आगोले हरेक कुरालाई भस्म गरिदिने आगोमा क्षमता हुन्छ भने जस्तै संयोजनको पनि क्षमता हुन्छ हामीलाई दन्दनी पोल्न गराउने, हामीलाई आगोले भतभती पोले जस्तै संयोजनले पनि हामीलाई पोलिदिन सक्छ। यसकारण त्यो कुरामा हामी बडा होस गर्नुपर्छ। अप्रमादमा हामी रमाउनु हुँदैन, यो हामीले ध्यान दिनु पर्यो। परमात्मा हामीले भय देख्नु पर्यो, डर देख्नु पर्यो। त्यस्तै आफ्ना साना ठुला बन्धन, संयोजन भनेको नै बन्धन हो के। त्यो बन्धन भनेको ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ। त्यो बन्धनमा बाँधिनुबाट हामी सतर्क सजग हुनुपर्छ। त्यो संयोजन भनेको नै बन्धन भएको हुनाले हामीले आगोले सबै कुराहरू भस्म गरे जस्तै हामीले यो आगोले हामीले पनि हामीभित्र भएका कुराहरू भस्म गर्नु, यो संयोजनका कुरालाई भस्म गर्नुपर्छ। हामीमा भएको दूषित कुराहरू, हामीभित्र रहेको दोषपूर्ण कुराहरू, हामीभित्र रहेका पापका चिन्तनहरू, यिनीहरूलाई हामीले भस्म गर्न सक्नुपर्छ। यो भस्म गर्न सक्नुमा नि हामीलाई ठुलो फाइदा हुन्छ, हामी सफलतापूर्वक बाँच्न सक्ने हुन्छौँ। अब त्यस्तै अर्को कुरा, अपमादो रतो भिक्षु पमादे भए दसी वा अभवो परिहानाय निब्बानसे सन्तिके रे। अप्रमादमा रमाउने, परमात्मा भय देख्ने, किन हरेक श्लोक अर्को श्लोकसँग कनेक्टेड हुन्छ के। यस कारण यसमा पहिलाको श्लोककै कुरा दोहोरिएको जस्तो हामीलाई लाग्छ, तर के छ भने पहिलाको श्लोक र अब भन्नु लागेको श्लोकमा सम्बन्ध हुन्छ कि भएको हुँदाखेरि त्यो कुरा दोहोरिएको जस्तो भएको हो। वास्तवमा त्यो होइन, त्यो स्मृति गराउनको लागि पहिलाको कुरालाई पनि फेरि दोहोऱ्याएको मात्रै हो। यसकारण अप्रमादमा रमाउने, परमात्मा भय देख्ने जो मान्छे छ भिक्षु, मार्गफलबाट कहिले पनि पतन हुँदैन। यहाँ बुद्धले भिक्षुहरूलाई बताउनु भएको मार्गफलबाट पतन हुँदैन। त्यस्तै हामी सर्वसाधारण गृहस्थीहरूले पनि अप्रमादमा रमाउन सकेको खण्डमा, परमात्मा दोष देखेको खण्डमा हामीहरू के हुन्छौँ भने राम्रो कामबाट विचलित नहुने हुन्छ। त्यो विचलित हुने कुराबाट हामी सजग हुन्छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। राम्रो कुराबाट विचलित नहुनको लागि, अविचलित हुनको लागि हामीले अप्रमादमा रमाउनुपर्छ, परमात्मा दोष देख्नुपर्छ।
भय देख्नुपर्छ। यो हो हामी यो अप्रमादी जीवनको कुरा गऱ्यौँ। अप्रमाद वर्गमा हामी यी कुराहरू चर्चा गऱ्यौँ। अब हामी अर्को वर्गमा जाँदैछौँ, चित्त वर्ग। मैले एउटा कुरा के भन्न चाहन्छु भने यो अप्रमाद वर्गका सबै कुराहरू मैले धेरै छन्, 423वटा हाम्रो श्लोकहरू छन्। यसकारण मैले छानी छानी निकालेको कुरा म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। यसकारण अप्रमाद वर्गको सबै श्लोकहरू यहाँ मैले चर्चा गरिनँ। अब म चित्त वर्गमा लाग्न खोज्दैछु। फन्दनम चप्पल चित्तम दुःखम दुनिवराय उजु करोति मेधावी उसु करोव तेजननी। फन्दनम चप्पलम चित्तम दुःखम दुनिवार भनेको मतलब कस्तो भने ऊ चित्त यति चलायमान हुन्छ, चित्त कहिले पनि स्थिर हुँदैन, त्यो चञ्चल हुन्छ यो हाम्रो चित्त। अब हामीहरू यसरी बसिरहेका छौँ, यो मनभित्रका कुराहरू त खेलिरहेको छ त्यहाँ, यो चित्त त कहाँ कहाँ पुगिरहेको हुन्छ। चित्त चलायमान भनेको मतलब त्यो चित्त एकदमै चञ्चल हुन्छ। यो कुरा हामीले बुझ्नै पर्ने कुरा हो। यो चकचके चित्त, यो चञ्चल चित्तलाई कन्ट्रोल गर्न निकै गाह्रो छ, यसलाई बाँध्नु निकै गाह्रो छ। यो चञ्चल चित्तलाई बाँधिराख्न अत्यन्त गाह्रो छ भने अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो अत्यन्त गाह्रो भए तापनि हामीले हाम्रो चित्तलाई बाँध्न कोसिस गर्नै पर्छ। हाम्रो प्रयास चित्तलाई नियन्त्रण गर्न हुनैपर्छ, गर्ने खालको हुनैपर्छ। तर विद्वानले के गर्छ भने आफ्नो चित्तलाई नियन्त्रण गर्ने कुरामा विद्वान सधैँ सजग नै हुन्छ। आफ्नो चित्तलाई नियन्त्रण गर्ने, वशमा राख्ने कुरामा विद्वान सधैँ सजग हुन्छ भने मूर्खहरू त्यो कुरा सोच्दैनन्, चित्तलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सोच्दैनन्, चित्तलाई वशमा राख्नुपर्छ भन्ने कुरा सोच्दैनन्। यसकारण त्यो कुरामा उनले महत्त्वै दिँदैनन्। यसकारण तिनीहरू मूर्ख भएका हुन्छन्। मूर्ख र विद्वानहरूमा त्यति फरक छ। विद्वानहरूले चित्तलाई बाँध्न खोज्छ, मूर्खहरूलाई चित्तलाई छोडिदिन्छन्। जस्तो सुकै जेसुकै होस् चित्तलाई त्यत्तिकै फ्रिली छोडिदिन्छन्, उसले मतलब राख्दैन, चित्तलाई बाँध्नुपर्छ भन्ने कुरामा मतलब राख्नेछन्। यसकारण के भन्छ भने चित्तलाई हामीले नियन्त्रण गर्नुपर्छ। कसरी नियन्त्रण गर्ने त भन्दाखेरि जसरी धनुष बाण बनाउने चलाउने मान्छेले, धनुष बाण चलाउने मान्छेले त्यो बाणलाई पनि के गर्छ, तिखार्छ एकदमै। बाणलाई के गर्छ, तिखार्छ। धनु चलाउने मान्छे बाणलाई तिखारे जस्तै हामीले पनि हाम्रो मनलाई तिखार्नुपर्छ। आफ्नो जस्तो आफूले भने अनुसार राख्नुको लागि एउटा धनुष बाण चलाउने मान्छेले बाणलाई तिखारे जस्तै त्यो मेहनत हामीले हाम्रो मनलाई वशमा राख्ने कुरामा हामी होसियार हुनुपर्छ। यसकारण धनुलाई सिधा पार्नको लागि, सोझो बनाउनुको लागि धनुधर, त्यो धनुर्बाण चलाउने मान्छेले कोसिस गरे जस्तै हामीले पनि यो चित्तलाई बाँधिराख्नुको लागि कोसिस गर्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ गर्दछौँ। जस्तो अब उदाहरणको लागि के छ भने अब भिक्षुहरूको कुरामा अब प्रमादी जीवन हटाएका भिक्षुहरू एक चित्त बस्नै सक्दैन र उसलाई सम्झाए पनि बुझाए पनि ऊ त्यत्तिकै अनियन्त्रित भएर बस्छ। तर यो नियन्त्रणमा राख्न चाहने भिक्षुहरू सधैँ चुपचाप बसेर त्यो कुरामा परिश्रम गर्न खोज्छ। यसैले हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यो चित्तलाई एकदम दुर्निवारण, गाह्रो छ हो, यसलाई कुन गाह्रो छ हो, त्यसलाई हामीले चाहिँ सिद्ध गर्नै पर्छ। यो कुरालाई ध्यानमा राखेर हामी अघि बढ्नै पर्छ। हाम्रो चित्तलाई नियन्त्रण गरेर मात्रै हामी अगाडि बढ्न सक्नुपर्छ। जथाभावी जे पनि गरेर गर्नु हुँदैन। अब यसमा चाहिँ मुख्य कुरा के छ भने चित्तको भूमिकालाई हामीले एकदमै ध्यान दिनुपर्छ। चित्तको भूमिकालाई हामीले बुझ्न सकेन भने हामी अनियन्त्रण भई हामी इनडिसिप्लिन, अनुशासनमा नहुने हुन्छौँ। यसकारण अनुशासनबद्ध हुनको लागि, आफूलाई अनुशासनभित्र बाँधिराख्नुको लागि हामीले आफ्नो चित्तलाई जति गाह्रो भए तापनि चित्तलाई नियन्त्रणमा राख्न प्रयासमा रत हुनैपर्छ। चित्तलाई यताउति जान दिनु हुँदैन। चित्तको स्वभाव नै हो यो, जहाँ पनि जान खोज्छ, जता पनि पुग्न खोज्छ। जसको चित्त स्थिर छ, शान्त छ, उसले जिन्दगीमा विपुल सुख प्राप्त गर्छ अरे। यस कारण त्यो विपुल सुख भनेको नि सुखले आफ्नो चित्तलाई भरिपूर्ण गर्नुको लागि हामीले चित्तलाई नियन्त्रण गर्न सक्नुपर्छ, चित्तलाई सुखदायक बनाउन सक्नै पर्छ। बुद्धिमानहरूले यस्तो चित्तलाई सधैँ वशमा राख्छन्, किनभने यस्तो गर्दाखेरि सुखदायक हुन्छ भन्ने कुराहरू यसमा भनेको हुन्छ। त्यस्तै अर्को छ सुदुदर्शम सुनिपुणम यत्र कामियातीन चित्त रखेतम मेधावी चित्तगुतम सुखावह। चित्तलाई देख्न हामी सक्दैनौँ, अत्यन्त सूक्ष्म, एकदम सूक्ष्म भएको कारण हामी चित्तलाई देख्न सक्दैनौँ भने, अनि यो चित्त फेरि यति चलाक छ, यो सूक्ष्म हुँदा पनि चलाक, ऊ एकै ठाउँमा बस्न सक्दैन, यताउता चारिरहेको हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण चारेको चारी हुन्छ चित्त। यस्तो भएको कारणले गर्दाखेरि जहाँ पनि पुग्न खोज्न भएको हुनाले, जहाँ पनि पुग्न सक्ने भएको हुनाले नि विद्वानहरूले चित्तलाई वशमा राख्छ र आफूलाई सुखी तुल्याउँछ। यसरी यो चित्तको कुरा गर्दाखेरि हामीले चित्त भनेको नि चित्तेति चित्त रे, चिन्तेति चित्त, वो चित्त हरेक बेला चिन्तनमै लागिरहेको हुन्छ। यसको यो चित्तलाई हामीले वशमा राख्नु हाम्रो प्रयास हुनुपर्छ। आज अहिले यति नै गरौँ। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।